दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 नयाँ बस्तीमा रहेको वादी समुदायले मादल बनाउने पेसालाई पुर्ख्यौली पेसाका रूपमा अँगाल्दै आएका छन्। तिहार नजिकिएसँगै वादी समुदायका मानिस मादल बनाउन व्यस्त छन्। उनीहरूले मादल बेचेर वार्षिक 2 देखि 5 लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्।
400-500 मादल मैले बनाउँछु होला वर्षमा, नयाँ उत्पादन गर्छु। 400-500 मध्येमा त्यसै अब त्यहीबाट चाहिँ खाने हुन्छ, त्यहीबाट चाहिँ अलिकति बचत गर्ने हुन्छ। म्याक्सिमम् 5 लाख रुपियाँ हुन्छ होला वार्षिक।
दशैं तिहारमा आधुनिक बाजाको प्रचलनले विगतमा भन्दा यसपटक मादलको माग घटेको उनीहरू बताउँछन्।
बजारमा त्यति खासै माग हुन्न भए चाहिँ हामीले पुर्याउन सकिन्थ्यौँ। बजारमा माग भइदिएपछि अहिले मूल्य पनि लिँदैनन् क्या बजारमा, जस्तो बाहिरबाट आएको खरिदभन्दा कममा लिन खोज्छन् हामीसँग। त्यसले गर्दाखेरि छैन अब खै अब त्यो बजारमा राम्रो मूल्य मिलाएर लिइदिने मान्छे भए चाहिँ हुन्थ्यो।
तपाईँको अब डेकहरू भयो, त्यस पछाडि अब विभिन्न किसिमका आधुनिक बाजाहरूले गर्दा हामीहरूलाई चाहिँ हाम्रो व्यवसायलाई चाहिँ अलिकति असर परेको छ र यो लोप हुँदै जान लागेको कारण पनि त्यही हो। पहिलाभन्दा जे होस् धेरै कम छ।
मादल बनाउँदा चाहिने काठको अभाव र मादलको घार खोल्ने आधुनिक मेसिन नहुनु पनि मादल बनाउनेहरूका लागि चुनौती बनेको छ। घार खोल्ने मेसिन महँगो पर्ने भएकाले परम्परागत तरिकाले घार खोल्नुपर्ने बाध्यता छ वादी समुदायलाई।
पछिल्लो समयमा तिहार जस्तो संस्कृति जोगाउने चाडमा आधुनिक तरिकाले डेकबाट नाचगान हुँदा यो व्यवसाय भने सङ्कटमा परेको छ। त्यसैले आफ्नो रीतिरिवाज जोगाउनको लागि मादलको तालमा देउसी भैलो खेल्न जरुरी छ। जनता टेलिभिजनका लागि गणेश आचार्य, दाङ।